पोजिसन खतरा छ सोल्टिनी।
आज चाहिँ हामी माछा मार्न आएको छौँ है दर्शक महानुभावहरू।
यहाँ अब हाम्रो जनता र हामीले मारेको माछा। हेलो एभ्रिवान, नमस्ते, welcome back again to our YouTube channel Bikram official YouTube च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। अहिलेको अवस्थामा हामी खानासाना खाइसकेर पनि हाम्रो पुरा जनताहरू चाहिँ तलतिर जङ्गलतिर लागिसक्नु भएको छ, किनभने माछा मार्नको लागि। अब हामी पनि जान लागेको। यहाँ चाहिँ हामी एक दुईजना तिनजना चारजना बाँकी छौँ, अब सबैजना गइसक्नु भएको छ। हामी पनि जानवाला छौँ, गएपछि देखाउने छु हाम्रो जनता र हामीले मारेको माछा। लागेर हामी हाम्रो गन्तव्यतिर उही तल मान्छे देख्दै गरेको होला। थोरै छ हाम्रो भेडा बाख्रा। ओहो, आमामामा, सुरु हुँदैछ यहाँ माछा मार्ने प्रोसेसिङ। आमा, चारो खोज्ने दाउले मात्रै आएको रहेछ
त्यस्तो सेलफी छ हो भन।
दाजु।
हेलो, आज चाहिँ हामी माछा मार्न आएको छौँ है दर्शक महानुभावहरू।
यहाँ अब यो पानी, आमा पानी धेरै छ त नि। यो पानी चाहिँ सब फाडेर यहाँ पानी फालेर चाहिँ माछा पक्रिनु पर्ने। अब खै यहाँ कहिले हो कहिले। पहिलो प्रोसेसिङमा चाहिँ खडानी,
दर्शक महानुभाव हाँस्नु अब हो त्यसो।
त्यसपछि पानी फाल्ने काम। यहाँ कोहीलाई चाहिँ ऊ आमामा कोहीलाई के को चिन्ता, कसैलाई घर ज्वाइँलाई के को चिन्ता भन्छ अरे। चारोको दाउले आएको रहेछ। अब केमा लानु यो चारो बेकारमा।
यो चाहिँ त्यसको चारो हो सोल्टिनी।
बा यो चारो कर्मी लहरा तरकारी खान्छ त मान्छेले।
यस्तो मुन्डा कस्तो मिठो हुन्छ तर।
दोस्रो चरणको काम सुरु भयो हो।
दोस्रो चरणको काम सुरु भइसकेको छ।
माछा जाँदैन, जाल पो थाप्नुपर्छ त होइन।
मैले एकछिन एकछिन।
पानी आयो त सबै कटेर। के के भयो?
यहाँ अर्को ब्लगर म्याम हुनुहुन्छ, उहाँको Bikram official YouTube channel चाहिँ सब्सक्राइब गरिदिनु है उहाँको पनि।
हेलो भाइ, सब्सक्राइब गरिदिनु होला channel 4625 नम्बर पनि लास्टमा छ ठ्याक्क। तर विक्रम अफिसियल च्यानल लेखेपछि सुरुमा आइहाल्छ। ठ्याक ठ्याक ड्याङ ड्याङ सब्सक्राइब गरिदिनु होला।
त्यसलाई सब्सक्राइब गरिदिनु होला सबैजना महानुभावहरूले। उहाँ धेरै अगाडिको ब्लगर हुनुहुन्छ है दर्शक महानुभावहरू, धेरै अगाडि उहाँले धेरै मिहिनेत गर्नुभएको छ।
लु न खोइ, ए वीर गोर्खालीहरू पानी फाल्दैछ यहाँ। यो सब पानी सुकाउने, पानी फालेरै सुकाउनेहरू कत्रो हिम्मत।
छोरी त्यसरी बोकिराख
ल माछा फेला पऱ्यो अरे यहाँ।
क्यामेरा,
कतिवटा उम्किछ त? लौ नै लु।
छोरी त्यसरी नै बोकिराख है, नो घोप्टो छोरी।
फेरि यही मैले भन्दै थिएँ नआऊ भनेर।
हुन्छ हुन्छ, के हुँदैन।
यहाँ आऊ त। माछा तिम्रो अनि त्यस्तो माछा तरिका बिजोग।
त्यो होस् न, के हुँदैन।
साह्रै सफा पानीले फेरि आमै।
यहाँ कुरीमा चढ्ने माछा हुन्छ क्या, तिमी नआऊ भनेको। यो
ठाडो ठाडो झोला ठाडो
यहीँ छ त उपरमै। मेरा छोरीले माछा खेदाको।
फुक्क फेरि
यहाँ कुरीमा हुन्छ माछा छोड्नु नि।
ल
खै त
लु
एउटा भेट्यो।
तपाईँ लडेको फुल प्रमाण मेरो क्यामेरामा कैद। त्यहाँ तपाईँको बुढाको बिजोग हेर्नु न फर्केर।
मेरो भिडियो बनाउनु सोल्टिनी।
यहाँ म भिजेको थाहै पाएन उसले, यस्तो वास्तै छैन नि बुढालाई त वास्तै गर्दैन क्या उसले।
ठाडो कि तेर्सो?
तेर्सो तेर्सो कत्रो धेरै माछा हौ।
कुरीमा माछा हुन्छ क्या।
त्यसले यो लानु त सोल्टिनी, मजाले निकाल्दैन हौ यहाँ कत्रो कत्रो।
यो तान्नु, यो तान्नु
ल ल
होइन त्यसो नगर्नु,
खोइ दाजु, ल
चाकमै पसिजान्छ नि।
ढाँडै लाग्यो दाजु। हेर्नु मेरो पनि कति भयो माछा। आमामा, सुरुवातमा यहाँ टर्नै भइसकेको छ।
निकै भइसक्यो, 4-5 केजी भइसक्यो,
कति रे दाजु?
4-5 किलो छ।
4-5 किलो, एक पाउ आधा केजी चाहिँ पुग्छ होला। यहाँ हाम्रो सोल्टिनी पुरा छाम्नु हुँदैछ है माछा। बोइ पोजिसन खतरा छ सोल्टिनी।
हाँसेर अहिले डल्लो परेर लडिजान्छ हौ, जिस्काउनु हुँदैन होला।
हलचल होइन, भाग्छ नि छोरी।
खोइ।
सोल्टिनीले माछा पक्रेको हेरौँ भनेको।
खोइ यहाँ माछै भेटेको छुइनँ मैले।
यो त इन्टरटेनमेन्ट हो नि त।
आमा माछा खोजाइ,
होइन इन्द्रमाया, इन्द्रमाया लिम्बू।
माछा खोजाइ हो, माछा खोजाइ।
अहिले नि जोस हरायो।
यो खाल्टाको माछा फिनिस भएर अब दोस्रो खाल्टाको प्रोसेसमा हो। यताको पानी चाहिँ सुकाउने काम हुँदैछ। अघि चाहिँ मरिमरि बोकेर गरेको, अब चाहिँ यहाँ मजाले यहाँ यसरी कटाएर अब चाहिँ यता हो सजिलो तरिकाबाट जाँदैछ है। हुन्छ सोल्टिनी,
धेरै पानी भइहाल्यो।
खाजा खाने बेला भयो है।
मेरामा पनि फुट्नुपर्छ नि खाजा खाएको कस्तो
तपाईँको फोन कहाँ गयो?
निकाल्छ त्यहाँ होइन कहाँ ए सरोज भाइ हुन्छ
ब्यागमा छ।
ए मेरो हात थाहा पाउँछ तिम्रो हात सफा होला।
खानु केही हुँदैन हौ, उठा त्यो भन्दा पनि पोल्छ।
त्यो त उठ्नु सक्दैन फेरि।
अनि सक्नु पऱ्यो नि भेना
मैले दिएँ त उसलाई। लु भयो,
ए तपाईँहरू त्यहाँ तल खानु न। कहाँ समीर आइज बिचरा।
खोइ जाँडको पेप्सी कहाँ गयो?
लु भयो भयो भयो।
देखाउनु त उचालेर।
सोल्टिनी यहाँ निकालिदिनु त हाम्रो पनि।
भाँडामा।
ल त साथीहरू, हामीले देखि नै हाल्नुभयो होइन, माछा पनि कति माऱ्यौँ भक्रान्तेसँगले। अनि अब चाहिँ म चाहिँ घर फर्किँदैछु माइतबाट, यहाँ मेरो पोका पत्याउरो झुन्डाएर। ल साथीहरू, अबको चाहिँ आजको लागि भिडियो पनि यति नै। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.